DiaChannel.com।
एउटै फोटोले विश्वमै चर्चित फोटोग्राफरको जीवन त्यही फोटोका कारण यसरी भयो बर्बाद। इन्टरनेटमा कालो बाँदरको एउटा सेल्फी खुब चर्चित छ। धेरै यो तस्बिर देखेको हुनुपर्दछ। यही तस्बिरका कारण विश्वमा चर्चित भएका फोटोग्राफर कसरी सोही तस्बिरका कारण बर्बाद भए भन्ने बारे चाहे हामी कमैलाई जानकारी हुन सक्छ। बेलायतको अवार्ड विनिङ प्रख्यात वाइल्ड लाइफ फोटोग्राफर डेभिड स्टेलरको क्यामेरामा उक्त बाँदरको तस्बिर खिचिएको हो। इन्डोनेसियाको एक नेसनल पार्कमा 45 डिग्री तापमानमा दुर्लभ जनावरको तस्बिर लिने कोसिसमा रहेका स्टेलरले सटिक फ्रेम र प्राकृतिक प्रकाशमा लेन्स सेट गरेका थिए। सोही क्रममा उनले एक दुर्लभ प्रजातिको बाँदर देखे। उनले उक्त बाँदरसँग मित्रवत व्यवहार गर्दै केही बेर खेले। आफूले चाहे जस्तो पोजमा बाँदरको तस्बिरहरू लिनका लागि उनले यस्तो गरिरहेका थिए। केही बेरमै अन्य बाँदर पनि आए। उनको यो प्रयास सफल पनि भयो। सुरुमा त उनले रिमोट डिभाइसबाट बाँदरहरूको नेचुरल क्लोज तस्बिर लिने सोच बनाए, तर उनले तत्कालै सो सोचलाई परिवर्तन गरे। एउटा बाँदर उनको क्यामेरा सामु पुग्यो। उसले लेन्समा आफ्नो अनुहार हेर्दै क्यामेरा चलाउन थाल्यो। क्यामेरा चलाउने क्रममा उक्त बाँदरले तस्बिर खिच्ने बटन थिच्यो। सायद सटरको आवाजले लोभिएकोले उक्त बाँदरले उक्त बटनलाई कैयौँ पटक थिच्यो। यस क्रममा विभिन्न प्रकारका कैयौँ तस्बिर क्यामेरामा कैद भए। तस्बिर फाइल गर्ने क्रममा स्टेलरले एउटा तस्बिरलाई निकै उत्कृष्ट ठाने। सोही तस्बिर उनले सार्वजनिक पनि गरे। मानिसहरूले उक्त तस्बिरलाई रुचाए अनि नाम पनि दिए मङ्की सेल्फी। उक्त तस्बिर यति सशक्त थियो कि विश्वमा 5 करोड पटकभन्दा बढी उक्त तस्बिर प्रकाशित भइसकेको छ। यही तस्बिरका कारण उनी विश्व प्रख्यात पनि भए। सोही तस्बिर उनको फोटोग्राफी करियरमा दुर्भाग्य पनि बन्यो। उनले त्यति चर्चित तस्बिर बापत आर्थिक रूपमा केही आम्दानी गर्नु त परै जाओस्, भएको सम्पत्ति पनि खर्चनु पर्यो। उक्त तस्बिर पहिलोपटक प्रकाशित भएपछि जनावर सम्बन्धी एक संस्थाले स्टेलर विरुद्ध क्यालिफोर्नियाको एक अदालतमा प्रतिलिपि अधिकारको मुद्दा दायर गरिदियो। उक्त संस्थाका अनुसार सो तस्बिरमाथि फोटोग्राफर स्टेलरको कुनै अधिकार लाग्दैन। अदालतमा सो संस्थाले तर्क राख्यो, यो तस्बिर स्टेलरले खिचेको होइन, बाँदरले खिचेको हो, त्यसैले यसको स्वामित्व पनि बाँदरलाई नै जान्छ। स्टेलरले अदालतमा आफ्नो तर्क राख्दै भने तस्बिर बाँदरले नै खिचेको भए पनि यसको माहौल मैले तयार पारेको हो, क्यामेरा प्रकाशको व्यवस्था मैले नै मिलाएको हो, त्यसैले तस्बिरमा मेरो अधिकार लाग्छ। अदालतमा मुद्दा चलिरहँदा एउटा ब्लगले मङ्की सेल्फीलाई कपिराइट फ्री रूपमा अनलाइनमा प्रकाशन गरिदियो। सो ब्लगको तर्क थियो, यो तस्बिर बाँदरले खिचेको हो, त्यसैले यसमा फोटोग्राफर स्टेलरको कुनै अधिकार लाग्दैन। एकातिर प्रतिलिपि अधिकारबाट तस्बिर बापतको रकम आफूले नपाउनु अनि अदालती चक्करमा ठूलो राशि खर्च गर्नुपर्दा फोटोग्राफर स्टेलरको आर्थिक अवस्था नाजुक बन्यो। यहाँसम्म कि स्टेलरले घर खर्च चलाउन पनि आफ्नी पत्नीको आम्दानीमा निर्भर रहनु परेको छ। मुद्दामा फँसिएका कारण उनले आफ्नो फोटोग्राफी करियरलाई अघि बढाउन समय पाएनन् भने पैसा पनि निकै खर्च गर्नु पर्यो। छोरीको पढाइ खर्च जुटाउन पनि उनलाई सङ्कट भयो। अदालतमा उक्त मुद्दाको छिनोफानो अझै पनि भएको छैन। यस्तै यस्तै भिडियोका लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
DiaChannel.com।